दर्शकवृन्द नमस्ते, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, म सन्तोष विके थापा। अभियन्ता दुर्गा प्रसाईमाथि बागलुङमा जुत्ता प्रहार भएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानको जिल्ला कार्यक्रमलाई सम्बोधन गर्न अभियन्ता दुर्गा प्रसाईं बागलुङ गएका थिए। बागलुङमा उनीमाथि स्थानीय रामकान्त गौतमले जुत्ता प्रहार गरेका हुन्। लगत्तै रामकान्त गौतमलाई समेत प्रसाईं समर्थक र प्रहरीले रामधुलाई गरेको छ। यसअघि नेता कुट्नुपर्छ भन्ने अभियान चलाउनका लागि दुर्गा प्रसाईंले सार्वजनिक मञ्चबाटै उद्घोष गरेका थिए। यो देश बिगार्ने शक्ति भनेकै नेताहरू हुन्, यी नेताहरूका कारणले यो देश बिग्रिएको छ भन्ने मान्यताका साथ उनी अब यो नेताहरू मात्रै होइन, यो व्यवस्था नै पल्टाउनुपर्छ, यो संविधान नै खारेज गर्नुपर्छ भन्ने पक्षमा उभिएर उनी यति बेला चाहिँ देश दौडाहामा छन्। अब फागुन 11मा निरन्तर त्यसपछि आन्दोलन गर्ने र फागुन 11मै राजालाई चाहिँ ल्याउने सम्मको दाबी समेत उनले सार्वजनिक मञ्चमा गरिरहेका छन्। यस्तो अवस्थामा उनीमाथि आक्रमण भएको छ। त्यो आक्रमण जसले नेताले देश बिगारे भन्नेमाथि समेत आक्रमण भइरहेको छ र अहिले नेता मान्दिन भन्नेमाथि समेत आक्रमण भइरहेको छ। अब आक्रमण हुन या त जनताको आक्रमणबाट बच्न सक्ने खालको अवस्था यति बेला कसैसँग छैन। जो कोही पनि कसै न कसैबाट आक्रमणमा पर्न थाल्ने खालको अवस्था देखिएको छ। एक हिसाबले अहिले नयाँ शक्तिहरू छन्, पुराना राजनैतिक दलबाट वितृष्णा पैदा भयो र यी पुराना राजनैतिक दलहरूले अब काम गर्न सक्दैनन्, यिनीहरू कुनै पनि हालतमा सच्चिएनन्, यिनीहरूले देशलाई उधोगति लगाउने भन्दा काम गरेनन्। फलत अब त्यसको विकल्पमा नयाँ राजनैतिक दलहरू उदाउनुपर्छ भनेर वैकल्पिक शक्तिको खोजी भइसकेपछि रासोपा लगायतका दलहरू अहिले सडकमा नेपाली राजनीतिमा भित्रिएका छन्। उनीहरू सडकमा पनि गइरहेका छन्, तर उनीहरूमाथि समेत आक्रमण भइरहेको छ। पछिल्लो केही समय अघि रासोपाका सभापति रवि लामिछानेमाथि पोखरामा त्यस्तै खालको खोया प्रहार भएको थियो। यो पनि एक खालको असन्तुष्टि व्यक्त गर्ने माध्यमका रूपमा त्यति बेला बुझियो। रविसँग असन्तुष्ट भएका एक व्यक्तिले उनलाई खोया प्रहार गरे, पछि उनलाई प्रहरीले पक्राउ गरी थाना समेत पुर्याएको थियो। त्योभन्दा केही समय अघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि मुक्का प्रहार नै भयो। धनकुटामा मध्य पहाडी लोकमार्ग अन्तर्गत पूर्व पश्चिम सङ्कल्प यात्रामा निस्किएका ओलीमाथि धनकुटामा मुक्का प्रहार भएको थियो। त्यसको केही समयपछि रविमाथि मुक्का प्रहार भयो र अहिले म यो व्यवस्था र यी नेताहरू मान्दिनँ भन्ने अर्को शक्ति, फेरि फरक धारका शक्ति, एन्टी करेन्ट जुन हिसाबले बगिरहेको छ नेपाली राजनीतिभित्र, दुर्गा प्रसाईंको अभियान जसले राजसंस्था पुनः स्थापना र हिन्दू राज्यको माग गरिरहेको छ, त्यो शक्तिमाथि समेत प्रहार भएको छ र दुर्गा प्रसाईंले त्यो सार्वजनिक मञ्चमै आज मुक्का खाएका छन् या त जुत्ता प्रहार उनीमाथि भएको छ। यो आखिर किन त? एक हिसाबले पुराना राजनैतिक दलहरूमाथि पनि वितृष्णा छ, नयाँ शक्तिहरूमाथि पनि वितृष्णा देखियो र यो व्यवस्था नै चाहँदैनौँ, अर्को व्यवस्था ल्याउनुपर्छ, राजालाई फेरि फर्काउनुपर्छ भन्ने खालको लाइनमा उभिएर अभिव्यक्ति दिने र त्यो खालको आन्दोलन गर्ने पात्रमाथि पनि प्रहार नै भइरहेको छ। नयाँमाथि पुरानाले प्रहार गर्छन्, पुरानामाथि नयाँले प्रहार गर्छन्, नयाँ पुराना दुवै फेरि व्यवस्था विरोधीका पक्षमा व्यवस्था विरोधीलाई प्रहार गरिरहेका छन्। एक हिसाबले प्रहार गर्ने चलन यहाँनिर निकै व्यापक देखिएको छ। भनिन्छ संसारमा कुनै पनि एउटा व्यवस्था हुँदैन, प्रणाली हुँदैन जसले जनतालाई सन्तुष्ट पार्न सक्छ या त नागरिकलाई त्योबाट सन्तुष्टि मिल्न सक्छ र अब योभन्दा राम्रो व्यवस्था प्रणाली हुन सक्दैन भन्ने खालको त्यो आत्मसन्तुष्टि कुनै पनि व्यवस्थाले नागरिकलाई दिन सक्दैन भन्ने खालको एउटा मान्यता छ। तर त्यति भन्दै गर्दा हामीले व्यक्त गर्ने फरक मत वा त हामीले पोख्ने असन्तुष्टिको कारण के भौतिक आक्रमण हो त? यो प्रश्न निकै व्यापक बनेको छ। दुर्गा प्रसाईमाथिको आक्रमण, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आक्रमण, रवि लामिछानेमाथिको आक्रमण, त्योभन्दा अघि प्रचण्ड, सुशील कोइराला, झलनाथ खनाल, झक्कु सुवेदी लगायतका थुप्रै पात्रहरू छन्, बाबुराम भट्टराई लगायतका पात्रहरू छन् जसले सार्वजनिक मञ्चमै त्यो जनताको आक्रोश खाएका छन्, आक्रमणमा परेका छन्। जुन सिलसिला अहिले पनि जारी छ र त्यो रोकिने क्रममा छैन। केही समय अघि मात्रै नेपाली कङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि त खुकुरी प्रहार भएर रक्ताम्य बन्ने खालको अवस्था आएको थियो। अब यी नेताहरूमाथि जनताको आक्रोश किन चुलिँदैछ? फेरि नेतालाई र व्यवस्थालाई नै मान्दैन भन्ने शक्तिहरूमाथि किन फेरि अर्को असन्तुष्टि, अर्को आक्रोश पोखिरहेको छ? अहिले यो विषय व्यापक बनिरहेको छ। तर आजको आक्रमणलाई, आफूमाथि भएको आक्रमणलाई अभियन्ता दुर्गा प्रसाईंले त्यो एमालेको आक्रमण भनेका छन्। यो एमालेका युवा सङ्घका नेता कार्यकर्ताहरूले आफ्नो कार्यक्रम बिथोल्नका लागि निकै प्रयास गरेका थिए, तर आफ्नो कार्यक्रम भइ छोडेपछि त्यो ती उनीहरूले चाहिँ एमालेहरूले कुट्न पठाएको र मलाई चाहिँ त्यहाँनिर प्रहार भएको, आक्रमण भएको भनेर उनले आक्रमणपछि अभिव्यक्ति दिएका छन्। र समग्रमा उनीमाथि कसरी आक्रमण भयो र त्यसको चाहिँ त्यो भित्रका कुराहरू के के छन्, प्रहरी के भन्छ लगायतका विषयहरू समेटेर हामीले एउटा रिपोर्ट तयार पारेका छौँ, त्यो देखाउँछौँ। त्यसपछि हामी तपाईँसँग र विश्लेषकसँग समेत कुरा गर्ने प्रयास गर्नेछौँ। भाषण गर्न मञ्चमा पुग्नुभन्दा अघि नै अभियन्ता दुर्गा प्रसाईमाथि बिहिबार बागलुङमा आक्रमण भयो। प्रसाईं उताबाट दुई हात जोडेर नमस्कार गर्दै अघि बढिरहेका हुन्छन्। यता उनको स्वागतमा केही मानिस र उनका गार्डहरू अघिपछि छन्। अलिकति अगाडि प्रहरी पनि उभिएको छ। त्यही बीचमा सम्भवतः उनकै शुभचिन्तकको भेषमा उभिएका यी पहेँलो ज्याकेटधारी मनुवा साथमै बोकेर ल्याएको जुत्ता निकालेर प्रहार गर्छन्। जुत्ता सेतो प्लास्टिकको झोलामा राखिएको हुन्छ। उनले बाहिर पनि निकाल्दैनन्, झोलासँगै प्रहार गर्छन्, जसबाट झस्किएर प्रसाईं अलि पछि सर्दै छल्न खोज्छन्। फेरि यो दृश्य हेरौँ। प्रसाईमाथि प्रहार हुँदै गर्दा पछाडिबाट चर्को आवाज सुनिन्छ, हान हान त्यसलाई हान टाउको फुटाइदिए।
पहिला फुलको माला थियो उसँग, होइन, फुलको माला थियो होइन।
ए, हातमा फुलको माला।
अनि माला त्यो गर्ने बित्तिकै अनि उसले त्यो उ गर्ने बित्तिकै मैले पनि देखेर म पनि तर्केँ। तर त्यो मुखा हान्नु भनेको, तर्किनु भनेको ठुलो कुरो होइन क्या, यो केही होइन। यो यिनीहरूको हारको मनस्थिति हो। युवा सङ्घले कार्यक्रम गर्न नदिने, दुर्गा प्रसाईको कार्यक्रम गर्न नदिने भन्ने थियो होइन, बिहान आएको थियो कि थिएन।
अनि युवा सङ्घले कसरी यकिन भन्न सक्नुहुन्छ?
अनि अहिले एमालेको मान्छेहरू गएको छ अरे छुट्याउनु। हाम्रो अभियन्ता साथीहरूलाई, त्यहाँको जिल्ला अध्यक्षहरूलाई एमालेकै त्यो युवा सङ्घको खड्का भन्नेबाट फोन थर्काउने फोन आयो।
प्रसाईमाथि भएको आक्रमण र पछाडिबाट आएको आवाजलाई सुन्दा यो सबै योजनाबद्ध रूपमै भइरहेको देखिन्छ, किनकि उनलाई उचाल्नेहरू पनि पछाडि उभिएर ढाडस दिइरहेका छन्। जुत्ता पनि झोलामै बोकेर ल्याएका छन् र उनलाई यसरी आक्रमण गर्ने व्यक्ति थिए बागलुङ नगरपालिका 7 का स्थानीय जुत्ता व्यापारी 37 वर्षीय रामकान्त गौतम। प्रसाईमाथि आक्रमण गरे लगत्तै रामकान्तको पनि रामधुलाई भएको छ। प्रहरी र प्रसाईका समर्थकबाट कुटाइ खाएका उनी लगत्तै पक्राउ पनि पर्छन् र उनले प्रहरीसँग बयान दिँदै आफूलाई प्रसाईं मन नपर्ने र रिस उठेपछि प्रहार गरेको बताउँछन्।
वर्ष 37को रामकान्त गौतमले हातपात गर्ने प्रयास गर्नुभयो। त्यसै क्रममा चाहिँ हामी नियन्त्रणमा पनि ल्याइसकेका छौँ।
अहिले पक्राउ गरिसक्नु भएको छ?
हजुर, नियन्त्रणमा आइसक्नु भएको छ।
ए, के कारणले गर्नुभएको रहेछ, केही खुल्यो हजुर?
अब अहिलेसम्म उसले चाहिँ केही भनेको छैन। अब त्यतिकै रिस उठ्यो हान्ने भन्ने छ उसले चाहिँ।
हजुर,
रिस उठ्यो, अब मलाई चाहिँ मन पर्दैन थियो, रिस उठ्यो अनि चाहिँ हान्ने भन्छ उसले।
अब उनीमाथिको कारबाही प्रक्रिया चाहिँ के हुन्छ?
अहिलेसम्म
अब छोड्ने हुन्छ कि या त कुनै मुद्दा चलाउने हुन्छ कि?
अब यसमा हाम्रो कस्तो अब के भने अब यता सिडिओ साहबहरूबाट पनि कुरा पनि भइसकेको छ, मन्त्रालयसँग कुरा पुगिसकेको छ। मन्त्रालयबाट र सिडिओ साहब हुँदै के आउँछ अब हामीलाई त्यो अनुसार हुन्छ।
प्रसाईं अहिले आफ्नो अभियान अन्तर्गत जिल्ला दौडाहामा छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान अन्तर्गत उनले बिहिबार बागलुङ जिल्लामा सम्बोधन गर्दै थिए। तर नागरिक बचाउ अभियान चलाइरहेका प्रसाईंलाई आफ्नै ज्यान जोगाउन मुस्किल पर्यो। लगत्तै मञ्चमा पुगेर बोलेका उनले सुरुमा अलिकति डिस्टर्ब भए पनि आफूसँग ठोक्किन आउनेहरू सकिने बताए। टाइटानिक जहाज पनि गलत ठाउँमा ठोक्किएपछि दुर्घटना भएको भन्दै केही एमाले लक्षित, केही रासोपा र केही आफ्ना विरोधी लक्षित बनाई उनले राखे।
सुरुमै डिस्टर्ब भयो, तर पनि केही छैन, तर पनि केही छैन मलाई होइन। बागलुङवासी नागरिकहरूको घाँस बास कपास खोज्दैछ दुर्गा प्रसाईले, मैले मेरो लागि खोजेको होइन। त्यसले गर्दाखेरि म तपाईँहरूसँग अनुरोध गर्दै यो अभियानलाई सफल पार्न मलाई एउटा कुरो याद गर्नु, दुर्गा प्रसाईं भनेको आफैमा दुर्गा प्रसाईं हो, नचलाउनु। टाइटेनिक पनि नि गलत ठाउँमा गएर ठोकिँदाखेरि डुबेको थियो कि टाइटेनिक, तपाईँहरू गलत ठाउँमा नठोकिनुहोस्।
सिंहदरबार र घरभित्रै घुसेर नेता कुट्नुपर्छ भन्ने प्रसाईंलाई आफ्नै घोषणा अब आफैमाथि भारी पर्न थालेको छ। पहिला ब्याङ्क वित्तीय संस्थाका मालिकहरूलाई कालो मोसो दल्नुपर्छ भन्ने अभियान चलाए। काठमाडौँको जमलमा युवा सङ्घले उनीमाथि नै कालो मोसो दल्यो। अहिले श्रीलङ्काकै शैलीमा नेता कुट्नुपर्छ भन्ने सार्वजनिक उद्घोष नै गरेका छन्, तर त्यसको पनि प्र्याक्टिकल उनीमाथि नै हुन थालेको छ। फेरि उनले फागुन 1 देखि निरन्तर आन्दोलन गर्ने उद्घोष गर्दै व्यवस्था पल्टाउने दावी गरेका छन्।
मिसन 84 वाला साथीहरूलाई के भन्छु भने तपाईँहरूको मिसन 84 आउन 4 वर्ष बाँकी छ। 4 वर्षमा यहाँ आउँदाखेरि म आउँदा त यति मान्छे भेला भए, तपाईँहरू आउँदाखेरि यसो 10-15 जना होलान्। त्यही कारणले गर्दाखेरि सबैजना मिलेर व्यवस्था परिवर्तन गर्न लागौँ, एकले अर्काको खुट्टा नतानौँ, पहिला नागरिक बचाउँ।
अहिले एक एक गरी नेता बनेका र बन्न उत्रिएका सबै कसै न कसैको आक्रमणमा पर्न थालेका छन्। ओलीमाथि धनकुटामा मुक्का प्रहार हुँदा नयाँ दलहरूले पुरानाप्रतिको वितृष्णा भन्दै रमाइरहेका थिए। नयाँले खोया खाँदा तिमी पनि उही खेतकी मुली त हौ भन्दै पुरानाले खिल्ली उडाए। दुर्गा प्रसाईं जस्ता पात्रहरू त्यति बेला रविजी तपाईँले पनि भेट्नु भयो नि भन्दै उडाइरहेका थिए। अहिले फेरि प्रसाईंहरूमाथि नै प्रहार भएपछि कसै न कसैले पक्कै खिल्ली उडाइरहेकै छन्। कुनै पात्र वा नेतृत्वमाथि जनताको विश्वास छैन। फलत अराजक बन्दै गएको समाजले नेतालाई सार्वजनिक रूपमै आक्रमण गर्नु विकल्प बनाइरहेका छन्, जुन निकै घातक छ। योहो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ। मूलत अहिले दुर्गा प्रसाईंले चलाइरहेको नागरिक बचाउ अभियानले जनताको समर्थन बटुलिरहेको छ। गत मङ्सिर 7मा काठमाडौँको बल्खुमा उनले विशाल जनप्रदर्शन समेत गरेका थिए। उनको प्रदर्शनले नागरिक बचाउ अभियानको नाम दिएर देशभरका नागरिकहरूलाई काठमाडौँमा भेला पारेको थियो। मूलत उसको उद्देश्य भनेको यो व्यवस्था पल्टाउने, राजसंस्था फर्काउने र अहिले जति पनि गरिब मजदुरहरू छन् उनीहरूले ब्याङ्क वित्तीय संस्थाको जुन खालको हेपाहा र त्योबाट शास्ति बेहोरिरहेका छन् त्योबाट छुटकारा दिनका लागि अहिले उनले अभियान चलाइरहेका छन् र एउटा नागरिक बाँच्न सक्ने खालको वातावरण बन्नुपर्छ भन्ने खालको अवस्था बनेको छ। र यो अवस्थाका बीच अहिले त्यो ब्याङ्क तथा वित्तीय संस्थाबाट पिल्सिएका नागरिक हुन् या त ब्याङ्क वित्तीय संस्था लगायत सहकारी, लघुवित्त धेरै खालका संस्थाहरू छन् जहाँ नागरिकहरूको ठुलो रकम डुबिरहेको छ। त्योबाट नागरिकहरू किस्ता तिर्नाले हैरान भएका छन्, तर उता फेरि आफ्नो बचतको कुनै ग्यारेन्टी छैन। यस्तो अवस्थामा नागरिकहरू ब्याङ्क तथा वित्तीय संस्थाबाट पीडित बने र अब नागरिकहरूको 20 लाखभन्दा मुनिको ऋण मिनाहा हुनुपर्छ भनेर उनी यति बेला चाहिँ अभियान चलाएर देशभर दौडाहा गरिरहेका छन् र त्यो उनको एजेन्डालाई मन पराएर मूलत नागरिकहरूले उनलाई साथ दिइरहेका छन्। तर अभियान कस्तो छ भने व्यवस्था विरोधी, गणतन्त्रका विरुद्ध राजसंस्था ल्याउनुपर्छ भन्ने अभियान छ। अब यो अभियानलाई कैयौँ अर्को थरीले समेत मन पराएका छैनन्। फेरि उतातर्फ प्रसाईंलाई बहिष्कार गर्ने समूहको पनि उत्तिकै जगजगी छ। नेकपा एमाले लगायतका केही दलगत राजनैतिक नेता कार्यकर्ताहरू प्रसाईंको विरुद्धमा उत्रिएका छन् र यो आक्रमणलाई समेत प्रसाईंले एमालेको योजनाका रूपमा रहेको भनेर बुझेका छन्। र छोटो आफूमाथि आक्रमण भइसकेपछि उनले के भनेका छन् त्यति देखाउँछौँ, त्यसपछि हामी विश्लेषकसँग कुराकानी गर्नेछौँ।
होइन, एउटा पोका आयो होइन, पोका चाहिँ पोका हो, अनि प्लास्टिकको पोका थियो, त्यहाँभित्र के थियो मैले हेरिनँ, तर पोका थियो, प्लास्टिकको पोका थियो। मेरो यस्तोमा लागेन झर।
यो
पहिला फुलको माला थियो उसँग होइन, फुलको माला थियो होइन, अनि माला त्यो गर्ने बित्तिकै अनि उसले त्यो उ गर्ने बित्तिकै मैले पनि देखेर म पनि तर्केँ।
ए हातमा फुलको माला।
तर यो मुखा हान्नु भनेको, तर्किनु भनेको ठुलो कुरो होइन क्या, यो केही होइन, यो यिनीहरूको हारको मनस्थिति हो। किनभने बिहानै फेसबुकमा आएको थियो होइन बागलुङमा, आज जानकारी थियो नि मान्छेलाई, युवा सङ्घले कार्यक्रम गर्न नदिने, दुर्गा प्रसाईको कार्यक्रम गर्न नदिने भन्ने थियो होइन, बिहानै आएको थियो कि थिएन।
अनि युवा सङ्घ पनि कसरी यकिन भन्न सक्नुहुन्छ तपाईँ?
अनि अहिले एमालेको मान्छेहरू गएको छ अरे छुट्याउनु,
ए उनलाई छुटाउन।
उसलाई छुट्याउनु। अनि त्यहाँबाट चाहिँ बिहानै त्यहीँ बसी बसी हाम्रो के भन्छ त्यसको नाम, हाम्रो अभियन्ता साथीहरूलाई, त्यहाँको जिल्ला अध्यक्षहरूलाई एमालेकै त्यो युवा सङ्घको खड्का भन्नेबाट फोन थर्काउने फोन आयो। त्यो केटालाई त्यहाँ चाहिँ नि साथीभाइहरूले चाहिँ नि त्यहाँ अलिकति उ गरिसकेपछि त्यहाँ चाहिँ धम्कीपूर्ण फोन, हामी अझै जत्था लिएर आउँदैछौँ भनेर चाहिँ नि युवा सङ्घको समथिङ त्यहाँ के रहेछ नि, खड्का के रहेछ नि त्यहाँ एकजना केन्द्रीय सदस्य अरे बागलुङको, मलाई नाम त आउँदैन होइन,
राप्रपाको। राप्रपाको।
त्यो खड्का रहेछ, त्यो खड्काको फोन आइरहेको थियो त्यहाँ।
भनेपछि रमाकान्त गौतम प्रायोजित पात्र हुन्।
त्यो त एमालेको प्रायोजित पात्र हो, एमालेको कार्यकर्ता हो।
होइन, तपाईँ मानिस बचाउँछु भनेर हिँडिरहेको बेलामा कहिले कालो मोसो, कहिले बाटो रुँगेर मूर्ति लान नदिने, कहिले नजिकबाट आएर प्रहार साङ्केतिक हमला गर्न खोज्ने, त्यसैलाई कसरी व्याख्या गर्नुहुन्छ? किन डराएको यसरी एमाले तपाईँसँग?
अनि एमाले हिजो पनि त 28 सालमा मान्छे काटेर आएको, कुन चाहिँ गतिलो पार्टी हो र? देशमा उद्योग धन्दा कल कारखाना गर्ने पार्टी हो है, गर्ने मान्छेलाई सामन्त भनेर काटेर आयो केपी ओलीहरूले। आज चेलाहरूलाई त्यस्तै सिकाएको छ, नागरिक बचाउँ भनेर हिँड्नेलाई होइन, कसरी हुन्छ नागरिक चाहिँ बचाऊ है भनेर जनता बचाउन हिँड्ने मान्छेलाई यिनीहरू तपाईँको चाहिँ नि कालो मुसो दल्ने, कुँडा हान्ने, खुकुरी हान्ने, बोतल हान्ने, बालुवामा चाहिँ नि कागजमा यो प्लास्टिकमा बालुवा भरेर हान्ने, जस ह्युमिलेसन गर्ने क्या यिनीहरू होइन। र अनि यिनीहरूको पार्टनरसिपको भन्दा मारवाडी होइन, मारवाडी हो। तर त्यो भनेको यिनीहरूको हार मानसिकता हो।
आफ्नो व्यापारलाई असर पर्ने भएपछि त्यसैको उपद्रव हो।
आफ्नो यिनीहरूको व्यापार त हो नि। लघुवित्त सहकारीमा सबैभन्दा बढी एमाले छ। एमाले के हो भने त ऊ एकजना पश्चिमतिरको गुन्डाहरू डोरपाटन कताको, डोरपाटनको होइन, 16 अरब रुपियाँ खाएर हिँड्ने, अहिले दिल्लीमा एमालेकै संरक्षणमा बसेको छ। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यिनीहरू राजनीतिज्ञ होइनन्, अपराधी हुन्। किनभने गणतन्त्रमा बोल्न पाइन्छ नि त, बोल्न पाइन्छ गणतन्त्रमा। किनभने अब अहिले यिनीहरूले त जे पनि हाम्रो मान्छे होइन भन्छन्। जस्तो मलाई कालो मोसो दल्ने मान्छे पनि त हाम्रो होइन भने, अनि अस्ति सम्मान गर्दै थियो के उसले महेश बस्नेतले यो एकजना राईलाई होइन। त्यसले गर्दाखेरि यिनीहरूले आफूले बोलेको कुरो आफूले मैले बोलेको होइन, फिर्ता लिए पनि भन्छन्, जे पनि भन्छन्, तर एमालेकै काम हो यो काम। र सबैभन्दा आज यो देशमा यो व्यवस्था परिवर्तन भयो भने सबैभन्दा अप्ठ्यारो पर्ने भनेको एमालेलाई हो। नीतिगत भ्रष्टाचार, काङ्ग्रेसका केही नेताहरूले सम्पत्ति सिद्ध्याएका छन्, केही नेताहरूले कमाएका छन्। एमालेको त इन्टायर जिरोदेखि माथिसम्म सबैले कमाएका छन्, कुरा बुझ्नु भएन। त्यसले गर्दाखेरि सबैभन्दा भ्रष्टाचारी, नीतिगत भ्रष्टाचार गर्ने र देश खोक्लो बनाउने। हेर्नुहोस् एमालेको के के छ भन्दाखेरि तपाईँको लघुवित्तमा एमाले, सहकारीमा एमाले, वनमा एमाले, ब्याङ्कमा एमाले, बालुवाटारको जग्गामा एमाले, नेपाली नागरिकलाई भुटानी बनाएर पठाउनेमा एमाले, सुनकाण्डमा एमाले।
मूलत अभियन्ता दुर्गा प्रसाईले आफूमाथिको आक्रमण एमालेको योजनाबद्ध यो आक्रमण भएको भनेका छन् र विभिन्न ठाउँमा आफूमाथि एमालेबाटै आक्रमण भइरहेको र अहिले आफ्ना गतिविधि भन्न पराएका र यो व्यवस्थाभित्र बसेर लुटेर खाएर देश सकाउने अभियानमा लागिरहेका पात्रहरूले आफूलाई आक्रमणमा पार्न थालेको दाबी समेत गरेका छन्। तर यता फेरि आक्रमण एमालेमाथि समेत भइरहेको छ। एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि समेत केही समय अघि धनकुटामा आक्रमण भयो, त्यसको केही समयपछि पोखरामा रवि लामिछानेमाथि आक्रमण भयो र अहिले यो व्यवस्था, यी नेताहरू, यी राजनैतिक दल कसैलाई पनि मान्दैन, म अब व्यवस्था पल्टाउँछु र राजसंस्था फर्काउँछु भन्ने अभियान चलाइरहेका दुर्गा प्रसाईमाथि समेत आक्रमण भइरहेको छ। आखिर नेतामाथि पनि आक्रमण, नेता मान्दैन भन्ने पात्रमाथि पनि आक्रमण र पुरानाले बिगारे अब हामी अगाडि आएका छौँ भन्ने पात्रमाथि पनि यो आक्रमण भनेको आक्रमण त कसैलाई पनि हुन छोडेको छैन। आखिर किन, के चाहन्छन् जनता? आखिर यो आक्रमणको श्रृङ्खला किन चलिरहेको छ? लोकतन्त्रमा असन्तुष्टि व्यक्त गर्ने र फरक मत राख्ने विभिन्न खालका विकल्पहरू छन्, तर भौतिक आक्रमण नै यति बेला चाहिँ जनताले किन बनाइरहेका छन् भन्ने विषयमा थप कुराकानी गर्नका लागि यति बेला हामीले राजनैतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाईलाई टेलिफोनमा जोडेका छौँ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
अब अहिले यो जुन खालको आक्रमण पछिल्लो समय नेताहरूमाथि भइरहेको छ, अभियन्तामाथि भइरहेको छ, आज मात्रै फेरि अभियन्ता दुर्गा प्रसाईमाथि पनि त्यो खालको आक्रमण भयो, तपाईँलाई चाहिँ के लाग्छ यो पछिल्लो समय नेताहरूमाथिको आक्रमण खास के का कारणले हो र किन भइरहेको छ?
उदण्डताको पराकाष्ठा हो यो, उदण्डता भयो।
भनेको समाज उदण्ड भयो कि नेताहरू उदण्ड भए?
असन्तुष्टि प्रकट गर्ने विभिन्न माध्यमहरू हुने गर्दछन्, तर यसमा चाहिँ भौतिक आक्रमण नै असन्तुष्टिलाई व्यक्त गर्ने माध्यम बन्न पुग्यो।
हो भनेको यो ठिक तरिका होइन।
र यसरी असन्तुष्टि व्यक्त गर्ने भौतिक आक्रमणद्वारा नै असन्तुष्टि व्यक्त गर्नेहरूलाई सरकारले कारवाही पनि गर्दैन। फेरि अनि पिटिनेहरू फेरि गान्धी बन्छन्, बुद्ध बन्छन्, बुद्ध बनेको स्वाङ पार्छन्, अनि त्यसपछि गएर चाहिँ फुल लिएर जान्छन्, अनि त्यसपछि गएर झन् मौला हुँदै गयो।
हो
यस्ता उदण्ड व्यवहार गर्नेहरूलाई चाहे जुनसुकै पार्टी होस्, जुनसुकै अभियन्ता होस्, जोसुकै होस्, एउटा औपचारिक कार्यक्रम गरिरहेको बेलामा त्यस्ता असन्तुष्टि अरू बाटाहरू पनि हुने गर्दछन्। तर यसरी भौतिक आक्रमणमै जाने, अस्ति धनकुटामा हुँदाखेरि स्थापित नेताहरूलाई, स्थापित पार्टीका मूलधारका पार्टीका नेताहरूलाई हुँदाखेरि क्या खायो भनेर चाहिँ यिनले ताली पिट्दै बस्यो। ताली पिट्दै बसेको एक हप्ता पनि नपिट्दै फेरि यिनैमाथि प्रहार भयो, अनि अर्को ताली पिटेर बस्यो। अर्को चाहिँ नेतै मान्दिनँ भन्ने मान्छेलाई फेरि आज फेरि प्रहार भएको छ, होइन? हिजो ब्याङ्कका मान्छेहरूलाई जहाँ देख्छौ त्यहीँ पिट, कालो मुसो दल भन्दै हिँडेका दुर्गा प्रसाईंलाई फेरि आज उनीमाथि प्रहार भएको छ, अस्ति उनीमाथि कालो मुसो दलिएको छ। यो एउटा उदण्डताको पराकाष्ठ भयो। सरकारको मेकानिजम कमजोर भयो, सरकार छैन भन्ने नै आवाज हो। यो उदण्डता बौलाउँदै गयो।
तर नि सर, जस्तो यस्ता खालको आक्रमण गर्ने व्यक्तिहरूलाई सरकारले फेरि कारबाहीको दायरामा ल्याउँदैन। कतिपय त अहिले पनि अब त्यो अलिकति खुकुरी प्रहार गरेकै त्यो ज्यान मार्ने उद्योगमै मुद्दा चलेका व्यक्तिहरू केही जेलभित्र छन्, तर कतिलाई त जुत्ता प्रहार गर्ने, थप्पड हान्ने, मुक्का हान्ने व्यक्तिहरूलाई त त्यही नेताले फेरि मैले माफ गरिदिएँ भनेर माफ गरिदिन्छन्। यसले पनि आक्रमण बढ्या हो कि या त यसलाई कुन रूपमा हेर्न सकिन्छ?
यो यहाँ नवबुद्ध र नव गान्धीहरू निस्किए। ढुङ्गा हान्नेहरूलाई, थप्पड हान्नेहरूलाई फुल लिएर गएर स्वाङ पार्ने, महानताको स्वाङ पार्ने गान्धीहरू निस्किए। त्यसले गर्दाखेरि चाहिँ त्यो स्वाङ पार्ने गान्धीहरूका कारणले गर्दा पनि यो प्रवृत्ति औलाउँदै गएको छ। र तर
तर फेरि हेर्नुहोस् न, फेरि यता जनताको विचार बुझ्दा नि सर, जनताको तर्फबाट अहिले कुन खालको सामाजिक सञ्जालमा मत व्यक्त भइरहेको छ, उनीहरू भन्छन् यो मुक्का मात्रै होइन, यिनीहरूको त टाउको फुट्नुपर्छ, खुकुरी हान्नुपर्छ भन्ने खालको मत पनि व्यक्त भइरहेको छ। भनेको नेतृत्वमाथि त यो खालको आक्रोश चुलिएको छ कि अब कसै गरी पनि यो मुक्का जुत्ता प्रहारले हुँदैन, यिनीहरूलाई त सिद्ध्याउनै पर्छ, छप्काउनै पर्छ भन्ने खालको जनमत पनि त त्यहाँनिर व्यक्त भइरहेको छ। त्यो त्यसरी बाहिर आइरहेको छ, त्यो चाहिँ ठिक छ त हजुर?
त्यो त यस्तो छ नि, नेतृत्वलाई बुझेँ, नेतृत्वलाई नै विरोध गरेको पङ्क्ति हो नि त दुर्गा प्रसाईं भनेको त। फेरि अहिले भइरहेको तत्कालीन अहिले भइरहेको नेतृत्व, मूलधारको चाहिँ जुन पार्टीहरू छन्, जुन नेतृत्व छ गठबन्धनको, यसप्रतिको असन्तुष्टि व्यक्त गर्ने हो नि त तोमास। तोमासले फेरि त्यो जो दुर्गा प्रसाईं भनेको त त्यो समूह हो नि त, त्यसैमाथि पनि आक्रमण हो। यो भनेको चाहिँ दण्डहीनता हो कि यहाँ दण्डहीनता भयो, सरकारले कुनै कारवाही गर्दैन, यहाँ नवमहात्मा र नवबुद्धहरू देखा पर्छन् अनि अरूमाथि गर्दा ताली मारेर बस्दिन्छन्। यो खालको चाहिँ प्रवृत्ति विकास भयो। र यति भनिरहँदाखेरि सन्तोषजी मैले एउटा कुरा भन्नै पर्छ, यो प्रहार गर्ने प्रवृत्ति भनेको चाहिँ यो धेरै नयाँ चाहिँ होइन, यो अनौठै चाहिँ मान्न पर्दैन।
हजुर। हो।
2068 सालमा पनि देवप्रसाद रेग्मीले झलनाथ खनाललाई चाहिँ सुनसरीमा थप्पड हानेका थिए होइन। त्यस्तै भन्नुहुन्छ भनेदेखि 2069मा पनि पवन कुँवरले चाहिँ भृकुटी मण्डपमा प्रचण्डलाई झापट हानेका थिए।
हो, प्रचण्डमाथि। हो।
2069मा नै एक कार्यकर्ताले चाहिँ सुशील कोइरालालाई पनि हानेका थिए। 2076मा चाहिँ फाल्गुनको 18 गते रतन तिरुवाले चाहिँ जुत्ता प्रहार गरेका थिए प्रचण्डलाई। अब यो त देशको कुरा भयो। देशको कुरा बाहेक चीनमा पनि 2009 को फेब्रुअरी 2 मा चिनिया प्रधानमन्त्री बिन जियाओलाई लन्डनमा चाहिँ जर्मन नागरिक मार्टिन जोहानले चप्पल प्रहार गरेका थिए होइन।
हो। ए हजुर हजुर।
अब यो युएसमा भन्नुहुन्छ जर्ज बुसलाई पनि इराकमा चाहिँ पत्रकार सम्मेलन गर्दा मुन्तादारा अल्लाहजीले जुत्ता प्रहार गरेका थिए। अल्लाहजीलाई त त्यति बेला इराकका मान्छेले खुब प्रशंसा गरेका पनि थिए। जर्ज बुसलाई पनि जुत्ता प्रहार गरिएको थियो। त्यस्तै भन्नुहुन्छ भने सामाजिक व्यक्तित्व चाहिँ बिल गेट्सलाई पनि ब्रसेल्समा चाहिँ आलु चप प्रहार गरिएको थियो 1998मा। माइक्रोसफ्टका कार्यकारी अधिकृत स्टिभ बाल्मरलाई पनि अन्डाले हानिएको थियो। अब यो 1970मा चाहिँ विल्सन यसलाई बेलायतका प्रधानमन्त्री विल्सन यसलाई पनि अन्डाले हानिएको थियो। यो भइरहेको कुरै हो।
हो।
राहुल गान्धीलाई 2012मा जुत्ता प्रहार गरिएको थियो। यो त्यति धेरै नौलो र अकल्पनीय घटना चाहिँ होइन, तर यी भनेका उदण्डताका उदाहरणहरू हुन्।
ए भनेको यो विश्वभर यो खालको अहिले गतिविधि त विश्वभर नै भइरहेको रहेछ नि हजुरले देखाएको तथ्याङ्क अनुसार पनि।
यी उदाहरणहरू विश्वमा थिए भनेर यसलाई माफी योग्य हो भन्ने त होइन। यहाँ नेपालमा त हिजो कहाँ हो सिंहदरबारमा आगो लगाइदिन्छु भन्दा पनि सरकार मौनै बसेको हो होइन।
हो हो।
आगै लगाइदिनु, यहाँ त जसले जे बोल्दा पनि भएको छ, जे गर्दा पनि भएको छ। सरकार छ कि छैन थाहा छैन, राज्य यन्त्र छ कि छैन थाहै छैन। यहाँ नव महात्माहरू नव चाहिँ बुद्धहरू निस्केर माफी दिए तापनि सरकारले उदण्डहरूलाई कारवाही गर्नु पर्थ्यो। यदि कारवाही गर्ने चलन भइदिएको भएदेखि सायद आज रमाकान्तहरू चाहिँ यसरी जाने थिएनन्।
भनेको नि सर, भनेको नि डाक्टर साहब, जस्तो यो आक्रमण हुनै नपर्ने, हुनै नसक्ने खालको चाहिँ बाटोतर्फ हाम्रा राजनैतिक नेतृत्वहरू, हाम्रो देश, हाम्रो सिस्टम प्रणाली त्यतातर्फ जान सक्दैन, आक्रमणै नगर्ने क्या। अब भनेको जनताबाट स्वतः स्फूर्त उनीहरूलाई देख्न बित्तिकै एक हिसाबले सम्मान त्यो प्रकट होस्, त्यो जनतामा एउटा नेता पुग्न बित्तिकै अहिले चोर आयो भन्छन् नि, त्योभन्दा फरक ओहो हाम्रो साँच्चीकै महान नेता आयो भन्ने खालको बाटोतर्फ त्यो नेतृत्वले त्यतातर्फ जान सक्ने खालको बनाउन सक्दैन, त्यसको विकल्प छैन, त्यो खालको अवस्था बन्दैन।
त्यो त विकल्पै भएन नि। तपाईँले राप्रपाकै अध्यक्षले चाहिँ नि अहिले कार्यक्रममा जाने हो भने नेता देख्ने बित्तिकै चोर आयो भनेर त आफै नेताले भनेका थिए। आफै स्वयं नेता छन्, नेताले नै नेता देख्दाखेरि चोर आयो भनेको भन्छन् भनेर त राजेन्द्र लिङ्गदेलले भन्नुभएको थियो, एउटा कार्यक्रममै भन्नुभएको थियो।
आफैलाई भनेका थिए।
त्यसकारण उहाँहरूलाई पनि यो रियलाइजेसन छ, नेताहरूले पनि हामीले राम्रो काम गर्न सकेका छैनौँ भन्ने रियलाइजेसन छ। तर त्यसबाट असन्तुष्टि जनमत होला, असन्तुष्टि प्रकट गर्ने यो भौतिक आक्रमणबाट, थप्पडबाट, जुत्ताबाट यसरी असन्तुष्टिलाई प्रस्फुटन गर्ने यो प्रवृत्तिलाई रोक्नको लागि राज्य यन्त्र बलियो हुनुपर्छ। यो राम्रो पटक्कै नै यो उदण्डताको पराकाष्ठा हो।
भनेको सरकारले गर्ने गतिविधिहरू चाहिँ अब चाहिँ राम्रो हुनु पर्यो, मतलब त्यो सरकारले दिने सुशासनका कुरा, डेलिभरीका कुरा चाहिँ राम्रो भयो भने मात्रै यस्ता खालका असन्तुष्टिहरू कम हुन सक्छन्।
सरकार मेकानिजम बलियो हुनु पर्यो, राज्य मेकानिजम बलियो हुनु पर्यो। यो राज्यमा त कुनै छ, कुनै सरकार छ र भन्ने लाग्छ नि त।
हो
यो सरकार छ र यहाँ त आफै पशुपतिले चलाइदिएको छ देश त, सरकार त छैन नि यहाँ त।
हो। भनेको जताततै मन लाग्दी लापरवाही, यो लथालिङ्गको अवस्था भइसकेपछि यो खालको अवस्था चाहिँ अहिले यो जनमत चाहिँ यसरी प्रकट भइरहेको छ भनेर बुझ्नु पर्यो।
सरकार त यसभन्दा अगाडि भएका घटनाहरू पनि सरकारले कुनै एक्सन लिनै खोजेन, त्यो वास्ता गरिदिएन, रमाइलो हेरेर रमिता हेरेर बस्दियो, रमाइलो गरिदियो, ताली लगाएर बस्दियो। अनि यहाँ राज्य यन्त्र छ, यहाँ शक्ति छ।
तर नि सर एउटा कुरा क्या सर, जस्तो अहिले पुराना राजनैतिक दलप्रति उनीहरूको काम गराएको शैली, उनीहरूले दिने सुशासनका कुराहरूबाट त चरम असन्तुष्टि छ नि। अब नयाँ आएका राजनीतिक दलहरू जस्तो रासोपाका सभापतिमाथि पनि प्रहार भयो, उनी त परीक्षण समेत राम्रोसँग हुन पाएका छैनन्, उनले दिने सुशासन या त उनले साँच्चीकै देशका पक्षमा काम गर्न सक्छन् कि सक्दैनन् भन्ने एक हिसाबले परीक्षण भएको छैन। यता दुर्गा प्रसाईं फेरि आन्दोलन मात्रै छेडिरहेका छन्, उनी एउटा चाहिँ काम गर्ने ठाउँमा पुगिरहेका छैनन्। यस्तो अवस्थामा उनीहरू परीक्षण नै भएको छैनन्। अब परीक्षण नभएकै माथि समेत पनि आक्रमण हुन थालिसकेपछि त्यसलाई चाहिँ कसरी बुझ्ने?
यो सबै कुनै पनि नेता, कुनै पनि सङ्गठन सर्वप्रिय बन्न सक्दैन। त्यहाँ असन्तुष्टहरू हुन्छन्, विमति राख्ने व्यक्तिहरू जहाँ पनि हुन्छन्, सर्वप्रिय हुन कुनै पनि सक्दैन। अब रवि लामिछाने माथि आक्रमण भयो, त्यो आफैमा गलत कुरा हो। उहाँ महाबुद्ध बन्नुभयो, नवबुद्ध बन्नुभयो, माफी दिनुभयो, सरकारले रमिता हेरेर बस्यो। उहाँ नवबुद्धले माफी दिँदा पनि सरकारले कारवाहीको दायरामा ल्याइदिएको भएदेखि आज रमाकान्तहरू चाहिँ बागलुङमा जान सक्ने हिम्मत गर्ने थिएनन्। र रवि लामिछाने माथिको असन्तुष्टि पनि आउने भयो। रवि लामिछाने पनि त कहाँ दुधले नुहाएर आएका व्यक्ति हुन् र, होइन?
हो
उनको पनि त विगतका इतिहास त कोटिरहेका छन्, सरकारी काण्डमा गाँसिएका छन्, त्यो अन्तर्गत मान्छेका असन्तुष्टि होलान्।
हो
दुर्गा प्रसाईं पनि चाहिँ कालो मुसो दल ब्याङ्कबाट आउनेहरूलाई भन्छन् श्रीलङ्का बनाऊ, भित्र पस, सिंहदरबारभित्र पस भनेर त्यहाँ उग्र नारा दिँदै हिँड्छन्।
हो
अनि त्यसप्रति पनि त जनताको सन्तुष्टि हुनुपर्छ भन्ने छैन नि त।
हो
असन्तुष्टि त परम्परागत दलका नेताहरूसँग पनि छ, राज्य यन्त्रसँग पनि असन्तुष्टि छ, अनि आएका नयाँ भन्ने अभियन्ताहरू, नयाँ भन्ने नेताहरूप्रति पनि असन्तुष्टि छ।
हो।
त्यसकारण यो असन्तुष्टिको प्रशोधन गर्ने तरिका ठिक भएन। यो तरिकामाथि अङ्कुश लगाउने काम चाहिँ राज्य यन्त्रले गर्नुपर्छ, होइन भनेदेखि यस्ता कुराहरू झन् धेरै प्रश्रय पाउँछ। अब नेतालाई, कार्यकर्तालाई पनि अब कुनै समारोहमा जाँदाखेरि हेलमेट लगाएर जान पर्ने, पुरा सुरक्षित किसिमले जान पर्ने अवस्था हुन्छ र त्यस्ता कार्यक्रममा जनता पनि जान डराउँछन्। यो ठुलो भयावहको स्थिति सिर्जना हुन सक्छ।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद हजुर डाक्टर साहब, धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाई।
मलाई पनि धन्यवाद।
पछिल्लो समय नेताहरूमाथि प्रकट भइरहेको असन्तुष्टि र त्यसलाई व्यक्त गर्ने माध्यमका रूपमा अहिले चाहिँ जुन हिसाबको गतिविधि देखिरहेका छन्, भौतिक आक्रमणमै उत्रिने, त्यो विषयमा चाहिँ हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यति बेला हामी सम्भवतः कोही लाइनमा हुनुहुन्छ, उहाँसँग पनि विचार बुझ्ने कोसिस गर्नेछौँ, आम जनताको तहमा के खालको विचार उत्पन्न भइरहेको छ भन्ने विषयमा। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, म वनस्थलीबाट नेत्रबहादुर हो।
नमस्कार हजुर। हजुर नेत्र सर, अब के भन्नुहुन्छ अहिले जुन खालको विचारहरू व्यक्त गर्ने माध्यम,
अलिकति ध्यान दिनुहोस्, अलिकति लामो हुन्छ होला। मैले एउटा पोस्ट अफिसको विषयमा पनि अलिकति उठाउनु छ।
अलिकति छोटोमा छोटोमा मिठो विचार व्यक्त गर्ने कोसिस गर्नुहोस् कृपया। हजुर
अलिकति पोस्ट अफिसको विषयमा पनि मैले उठाउनु छ, ध्यान दिनु होला।
हजुर
अब यो ढुङ्गा मुढा परार भनेको जनताले तपाईँको अहिले राजा निरङ्कुश भयो भनेर राजा हटाइयो नि, होइन र?
हो।
अनि राजा हटाएपछि निरङ्कुश भयो भनेर हटाएर यिनीहरूलाई ल्याएपछि यिनीहरूले त राजाले भन्दा राम्रो गरेर जानु पर्दैन थियो र? अनि यिनीहरूले त के गर्न थाले, उद्योग कल कारखाना पनि बेच्ने, जनतालाई बेच्ने, जग्गा जमिन मास्ने, उद्योग खोल्न नखोल्ने, अनि यिनीहरू मात्रै अरबौँ खरबौँपति बन्ने, लग्जरी बन्ने, अनि जनतालाई केही पनि नपाउने, महँगी बढेको छ, भ्रष्टाचार छ, अनि ठोक्दैन नि त।
हो।
किन भन्दा अब यी स्वतन्त्र उठेका छन्, खबरदारी गर्न भनौँ न, अब तपाईँहरूले मौका दिन्छ, हामीले खबरदारी गरेका हौ नि, होइन र? हामी त कुनै पदमा छैन, पद देऊ भनेको पनि होइन हामीले, हो कि होइन? खबरदारी गर्दाखेरि तपाईँ अहिले एफएम बन्द गरियो, युट्युब बन्द गरियो, अब सडकमा हिँड्न प्रतिबन्ध लगाइयो, अनि यिनीहरूको जति पनि अपराध छ, भ्रष्टाचार छ, होइन, त्यो अपराधलाई ढाकछोप गर्नका लागि आफ्ना एक दुईवटा मिडिया चाहिँ राख्ने, अरूलाई सबै प्रतिबन्ध लाएर यिनीहरूले त राणाको भन्दा पनि 3 खण्ड उ गर्दैछ नि त, अरूलाई अब बोल्न नदिने।
भनेको त्यो नयाँ र पुरानालाई एउटै तुलोमा राखेर हेर्न मिल्छ?
अब दुर्गा प्रसाई
नयाँ र पुरानालाई अहिले त आक्रमणको शिकार त नयाँ पुराना दुवै भइरहेका छन्, त्यो दुवैलाई एउटै तुलोमा राखेर हेर्न मिल्छ?
हजुर होइन, त्यो नयाँलाई चाहिँ आक्रमण गर्नुको कारण यी ठुला पार्टीले हो, एमाले, काङ्ग्रेस, माओवादीले हो। किन भन्दा यिनीहरू अब हामी बाइपास हुन्छौँ, युवाहरू आयो हामी बाइपास हुन्छौँ भनेर यिनीहरूले गर्न लागेको हो। त्यो दुई मात्रै छैन नि, यहाँ लुकाएर कसैले लुक्ने होइन।
हस्, धन्यवाद यहाँलाई आफ्नो विचारका लागि, धन्यवाद हजुर। दर्शकवृन्द, अहिले चाहिँ आम जनताको तहमा यो खालको मत व्यक्त भइरहेको छ। हामीले सकभर त सबैभन्दा छोटो छोटो विचार सबैको लिने कोसिस गरिरहेका छौँ र अहिले जुन हिसाबको अवस्था चाहिँ देखिरहेको छ यो अवस्थाका विषयमा आम जनताको विचार के छ भन्ने विषयमा उहाँको विचार समेत बुझ्ने कोसिस हामीले विज्ञसँग कुराकानी गऱ्यौँ, त्यसपछि हामी तपाईँको विचार बुझ्दैछौँ। नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
नमस्कार हजुर, स्वागत छ यहाँलाई। के भन्नुहुन्छ अब आफ्नो विचार व्यक्त गर्नुहोस् कृपया।
ल यो दुर्गा प्रसाईजीको जहाँसम्म कुरो छ नि हजुर, दुर्गा प्रसाईजीलाई एक दिन काठमाडौँमा कालो मोसो दल्यो,
हजुर, हो,
त्यसको विकल्प हजुरको झापामा दुर्गा प्रसाईजीले रङ देखाइदिनु भयो।
तोडफोड भयो हजुर,
अब दुर्गा प्रसाईजीले देखाउनु भयो कि उहाँको मान्छेले देखाउनु भयो त्यो थाहा छैन।
हो,
एउटा त्यो घटना भयो। अर्को घटना के भयो भनेदेखि दुर्गा प्रसाईले काठमाडौँमा प्रोग्राम गर्यो, आन्दोलन गर्यो। आन्दोलन गर्दाखेरि डिफरेन्समा अर्को पार्टीले पनि आन्दोलन गर्यो, त्यहाँ पनि दुर्गा प्रसाईले आफ्नो रङ देखाइदियो र पार्टीको रङ पनि हेरे मान्छेले, कति कति चाहिँ भेला गर्यो गरेन, त्यो रङ पनि देखाइदियो।
गर्यो, हो, हो,
अब आज दुर्गा प्रसाईजीले चाहिँ मुक्कामुक्की खाएको छ। अब यो रङ फेरि कहाँ हेर्ने हो त्यो पनि ठेकान छैन। यो त दुर्गा प्रसाईको कुरो भयो। अब अर्को कुरो के छ भनेदेखि यहाँ सबैजनाले के भन्छ, दुर्गा प्रसाईले चाहिँ र राजेन्द्र लिङ्गदेनले अनि ज्ञानेन्द्र शाहीले यो हिन्दू राष्ट्र र राजा ल्याउँछ भन्ने जुन ढङ्ग्रो ठोकेको छ नि हजुर, यसले ल्याउने होइन, ल्याउने हो जनताले।
हो,
ल अहिले जनता कता ओर्लेको छ भन्ने कुरो प्रष्ट भइसकेको छ।
हो,
कसैले त्यसमा चाहिँ नाक फुल्याउनु पर्दैन। जनता कुन पार्टीमा ओर्लेको छ, देश कुन परिस्थितिमा गइराखेको छ, जनता कसलाई खोजिराखेको छ, त्यो कुरो प्रष्ट भइसकेको छ।
हो,
प्रष्ट भइसकेकोले अनि यो सबै पार्टीलाई चाहिँ ढ्याङ्ग्रो ठोकेको छ, के हुने नहुने हो। अब यो फागुन 1 गतेबाट अब अस्ति त निर्धारित क्षेत्र मात्रै लगाएको थियो काठमाडौँमा, अब 1 गतेबाट कर्फ्यू लाग्ने हो कि के लाग्ने हो त्यो पनि थाहा छैन।
हो, हो,
अब काठमाडौँको बासीले चाहिँ हजुरको 15 दिन 1 महिनालाई हजुरको खानेकुरो पानीहरू सबै घरभित्र राखे हुन्छ, कन्डिसन त्यस्तै त्यस्तै छ।
बन्दोबस्ती गरिहाल्नु पर्यो। हो,
तर कुनै पनि मान्छेलाई चाहिँ जति यो दुर्गा प्रसाईलाई दाब्दै गएको छ नि त्यति दुर्गा प्रसाईलाई फाइदा हुन्छ हजुर, त्यति हो आज मैले भन्ने।
हस्, धन्यवाद हजुर, धन्यवाद, नमस्कार। दर्शकवृन्द, अहिले चाहिँ जुन हिसाबले दुर्गा प्रसाईलाई दबाउने काम भइरहेको छ र त्यसले झन् उनीलाई फाइदा गर्ने र अब फेरि उनको पक्षमा जनमत क्रिएट हुने र त्यसले फेरि अर्को रूप लिने, जुन हिसाबले उनले फागुन 1बाट फेरि अर्को आन्दोलनको घोषणा गरेका छन् र फागुन 1बाट निरन्तर फेरि यो व्यवस्थाका विरुद्ध आन्दोलन चलाउने भनेर उनले उद्घोष नै गरेका छन्। यो अवस्थामा फेरि अर्को खालको अनिष्ट आतङ्क मच्चिन सक्छ। राजनैतिक दलहरूका विरुद्ध जुन हिसाबले व्यवस्था विरोधी शक्तिहरू सल्भाइरहेका छन् ती शक्तिहरूले पक्कै पनि केही न केही यो खालको अवस्था या त प्रतिफल देखाउँछन् भन्ने विषयमा अहिलेदेखि पूर्व आकलनहरू सुरु भइसकेका छन्। मूलतः राजनैतिक दलका नेता अभियन्तामाथिको आक्रमणको विषयलाई लिएर आज हामीले तपाईँको विचार बुझ्ने कोसिस गऱ्यौँ, सँगसँगै रिपोर्ट र विज्ञसँग पनि कुराकानी गर्ने प्रयास गऱ्यौँ। आजका लागि न्युज एन्ड भ्युजको समय आइसकिन्छ। अर्को दिन फरक विषयवस्तुका साथमा तपाईँको बिचमा आउनेछौँ। छुट्टिन्छौँ, नमस्कार।